आदरणीय साथीहरू नमस्कार, म पुन्य गौतम। म यतिखेर एकदमै रोगले थलिएर मुटुदेखि मृगौलासम्म जाने नसा च्यापिएर धेरै ठुलो बिरामी हुनुभएकी ओखलढुङ्गाकी नन्दमाया कार्की ज्यूसँग छु र उहाँ एकदमै ठुलो समस्यामा हुनुहुन्छ।
हजुर,
हाम्रो लोकबहादुर कटुवालजी हुनुहुन्छ ओखलढुङ्गाको, उहाँ पूर्व सैनिक पनि हुनुहुन्छ। धेरै एकदमै मिजासिलो व्यक्ति, सामाजिक काम पनि गर्नुहुन्छ। उहाँले मलाई धेरै दिनदेखि भन्नुभएको थियो, पुन्य गौतमजी उहाँहरूलाई केही सहयोग गरौँ र उहाँहरू एकदमै पीडित हुनुहुन्छ भनेर भन्नुभएको थियो। मैले अलिकति ढिलाइ किन गरेँ भने मसँग पनि स्रोत साधन थिएन। आज म उहाँहरूलाई 10,000 सहयोग गर्दैछु। उहाँहरूलाई बचाउनको निम्ति कृपया तपाईँहरूले देश विदेशबाट सबैले मुठी खोलेर सहयोग गरिदिनु होला। ओखलढुङ्गाकी हाम्री चेली वा कार्की चेलीलाई तपाईँहरूले सहयोग गरिदिनु होला भन्दै अब म एक दुईवटा कुरा उहाँ समक्ष राख्नुभन्दा अगाडि उहाँलाई म सहयोग हस्तान्तरण गर्न चाहन्छु र उहाँ यसो चाहिँ गरौँ, उहाँको पहिला नाम र ठेगाना उहाँबाट लिउँ। तपाईँको नाम?
मेरो नन्दमाया कार्की हो।
नन्दमाया कार्की। तपाईँको घर?
हजुर, घर ओखलढुङ्गा च्यानम,
सुनकोशी गाउँपालिका 7।
उता हेरेर भनिदिनु होला। ओखलढुङ्गा च्यानम,
सुनकोशी गाउँपालिका 7।
सुनकोशी गाउँपालिका 7मा। अनि तपाईँलाई के भएको?
मेरो एकदम पेट दुख्ने हो। पहिलो नै अपरेसन गरेको ओखलढुङ्गा रुम्जाटारमा, त्यहाँबाट अनि झन् बेसी अपरेसन गरेपछि झन् दुख्ने भएर अनि
सहयोग दिने बेलाको है। भनेपछि
फेरि ओखलढुङ्गा के अरे काठमाडौँ आएर धेरै उपचार गरियो। गरेपछि अनि भएन, अनि फेरि पछि अनि अपरेसन गरेको।
टाढो
अहिले निहुरिनु पनि हुँदैन, एकदम सिधाको सिधा हिँड्नुपर्छ।
ए भनेपछि अहिले पनि तपाईँ थला परिरहनु भएको छ, तपाईँलाई यहाँ डोहोऱ्याउँदै ल्याएको थियो वा तपाईँ
हजुर, औषधि खाइरहनु पर्छ।
ए औषधि खाइरहनु पर्छ।
हजुर, 12-13 हजारको।
अहिले स्वास्थ्य अवस्था कस्तो छ?
एकदम दुखिरहने यो मुटु नेरी, अनि धेरै खानु पनि नहुने, निहुरिनु पनि नहुने।
तपाईँलाई अहिले उपचार गर्न कति खर्च लाग्ने भयो
अहिले अब अपरेसन चाहिँ भएको छ, 12-15 हजार लाग्छ औषधि मात्रै खान महिनाको।
महिनाको? भनेपछि तपाईँसँग आर्थिक स्रोत केही छैन।
केही छैन सर। अब छोराछोरी पढेका धेरै पढाउन नि सकिएन, अब जागिर पनि खान सकेका छैनन्। मलाई रुँदै बस्दै गरे। अनि अब अहिले
तपाईँलाई लोकबहादुरजीले हेरचाह गर्नुभएको छ, उहाँले तपाईँलाई रेखदेख गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिउँ।
हजुर
तपाईँको शुभ नाम?
मेरो चोलकबहादुर कार्की हो। अब यो सुनकोशी गाउँ, ओखलढुङ्गा जिल्ला सुनकोशी गाउँपालिका 7 हो मेरो घर, मेरा श्रीमती हो। अब चैत 4 गते चाहिँ हामीले तपाईँको रुम्जाटारमा लगेर अपरेसन गरेको। यो जति छ गाउँपालिकाका तर्फबाट आङ खस्ने महिला जति छन् उहाँहरूले सहयोग गरेर लगेको। लगिसकेपछि अरूलाई अब सफलै भएको ऊ भयो, हाम्रो चाहिँ विसफल भए जस्तो भएर त्यहीँदेखि यो पेट दुखेर खप्न नसक्ने भएर हामीले काठमाडौँ ल्याएर प्रत्येक हस्पिटल जति सबै डुलायौँ। अब वीर हस्पिटलमा 9 दिन राख्यौँ, त्यहाँबाट केएमसीमा लग्यौँ, त्यसपछि गङ्गालालमा लग्यौँ, त्यसपछि टिचिङमा लग्यौँ, त्यसपछि तपाईँको मनमनमा पनि नगर्ने भएर अब हामी बचाउन सकिँदैन भनेर फिर्ता हुने समयमा एकजना मेरै काका छोरो यहीँ गाउँमा हुनुहुन्थ्यो, उहाँले तैपनि एउटा गट्ठा घरमा क्लिनिक छ त्यहाँ लगेर जचाउँ भन्दाखेरि जचाउँदाखेरि त्यहाँको रोशन राउत भन्ने सरले ह्याम्स हस्पिटलमा आउनु भनेर भोलिपल्ट निदो दिनुभयो र भोलिपल्ट हामी गएर त्यहाँ जचाएर 4 दिनसम्म राखेर दबाई मात्रै गरियो। त्यति गर्दा केही नलागेपछि हामी यो बचाउन सकिँदैन, सबै हस्पिटलहरू भागे, तपाईँसँग आर्थिकहरू के कस्तो छ भनेर हामीले तपाईँको जेठ 16 गते आइतबार अपरेसन गरियो। अपरेसन गरेपछि त्यस हस्पिटलमा टाकटुक गर्दाखेरि हाम्रो अरू हस्पिटल डुलाउँदा त्यहाँ गर्दाखेरि हाम्रो जुम्मा 22-25 लाख जस्तो रुपियाँ लाग्यो। त्यसो भए आम जनसमुदायबाट सबैसँग अनुरोध गरेर आफ्ना नाता गोता कुल कुटुम्ब सङ्घ संस्था जहाँ तहीँ गाउँपालिकाको एउटा के अरे निवेदन लिएर सिफारिस ल्याएर वडाको पनि ल्याएर हामीले आफ्नो झुक्ने जति ठाउँमा सबै ठाउँमा झुक्दाखेरि त्यहाँ त्यस्तै 2.5 लाख जस्तो रुपियाँ काठमाडौँ गाउँघर गएर उठ्यो, लगभग 3 लाख रुपियाँ उठ्यो। अरू हामी 22-देखि लिएर 25 लाखसम्ममा लाग्यो। अहिले त्यो बेलाबाट त्यो घाउ अहिले नथाकेर फेरि बिचमा 2 महिना 3 महिना पछाडि सुन्निएर समढन्न भएर फेरि ह्याम्स हस्पिटलमा ल्याएर हामीले अब त्यहाँ 72,000 रुपियाँ उहाँ लोकबहादुरजीले नै त्यति लागेको खर्च उहाँले नै विचार गरेर आदि उहाँले गोजीबाटै पैसा हालिदिएर के कसरी मिलाउनु त्यो चाहिँ मैले बुझ्न पाएको छैन, अझै उहाँबाट बुझ्न सक्छु।
जे होस्, अब यो लामो कथाको पछाडि तपाईँको श्रीमतीलाई धेरै ठुलो पीडा छ, उहाँलाई छटपटी छ, उहाँलाई औषधि खान पैसा छैन, उहाँको उपचारको लागि सहयोगको दुनियाँभरका नेपाली दाजुभाइ दिदीबहिनीहरू, मानवतावादी सबैलाई तपाईँले सहयोगको अपिल गर्नुभयो हात जोडेर।
हजुर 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 हजुर।
भनेपछि बच्चा बच्ची कति छन्?
चारवटा।
3 भाइ छोरा एउटी छोरी। हजुर।
अब म उहाँलाई सोध्छु, तपाईँलाई धेरै ठुलो पीडा हुन्छ है, एकदमै एकदमै।
हजुर, धेरै हुन्छ। अँ,
तपाईँ अघि पनि रोइरहनु भएको थियो, एकदम पीडा छ।
खानु के हुन्थ्यो, यहाँ एक स्थानमा दुख्छ यति निहुरे
एकचोटि देखाउनु त तपाईँको घाउ कस्तो छ।
यहाँ यस्तो छ सर, यो यहाँ दुखेर यो निहुरिनु हुँदैन यसो गरेर।
ल हेर्नु त साथीहरू, यस्तो छ, हेरि नसक्नु।
अनि
छाती चिरेको छ होइन, ठिक छ, त्यहाँभन्दा माथि नलानु। भएको के अपरेसन, त्यो तल झार्नु होला। अपरेसन
नसा
तपाईँको के भएको खास,
पहिला अलि आङको समस्या थियो, अनि त्यो अपरेसन गरेको। अपरेसन गरेपछि अनि पेट त्यस्तै फुल्दै यत्रो भएर गयो, ठुलो भयो।
त्यसलाई तल गर्नुभयो।
अनि पछि यहाँ हस्पिटलमा आएर देखाउँदाखेरि नसा च्यापिएको छ। अब त न अपरेसन गर्दा च्यापिएको न पछि अब त्यो चाहिँ सोझखोज भएन। अनि च्यापिएको छ भनेर भनेपछि धेरै खर्च गरिसकेपछि अनि त्यसो भनेर अनि पछि अपरेसन गरेपछि घट्यो घट्न चाहिँ, तर यो दुख्न चाहिँ छोडेको छैन सर, दबाई खाइरहनुपर्छ।
दबाई खाइरहनु पर्छ, दबाई खाने पैसा छैन, ऋण लागेको छ।
हजुर
भनेपछि आदरणीय साथीहरू, अब म उहाँलाई कति पनि विलम्ब नगरिकन उहाँलाई सहयोग प्रदान गर्दैछु र म पुन्य गौतमको तर्फबाट खाइ नखाई उहाँलाई केवल 10,000 रुपियाँ अहिले म सहयोग गर्दैछु तपाईँको उपचारको लागि, तपाईँको औषधि खर्चको लागि।
हजुर
आदरणीय दुनियाँभरका नेपाली दाजुभाइ दिदीबहिनी, मानवतावादी व्यक्तित्वहरू, मेरो नमन छ, करजोरी बिन्ती छ, तपाईँहरू बरु एक छाक खाइदिनुहोस् कृपया। उहाँ मनकुमारी नन्दमाया कार्कीजीलाई बचाइदिनु होला भन्दै म तपाईँलाई 10,000 रुपियाँ सहयोग गर्दैछु।
नन्दमाया।
हजुर,
1 2 3 4 5 6 7 8 9 10। ओखलढुङ्गा निवासी नन्दजीलाई म 10,000 रुपियाँ दिएर उहाँको औषधि खर्चको लागि अलिकति मद्दत गर्दैछु, उहाँको घाउमा मलम लगाउने कोसिस गर्दैछु। यो तपाईँलाई 10,000। के भन्नुहुन्छ?
धन्यवाद सर।
अब तपाईँलाई सहयोग गर्नको लागि अरू साथीहरूलाई पनि आह्वान गरिदिनु होला, केही भनिदिनु होला तपाईँले सहयोग गर्नको लागि।
सरहरूले अलि सहयोग सबैले गर्दे।
पछि अब उहाँलाई धेरै बोल्ने अहिले सिचुएसन पनि छैन। उहाँको प्रभु बैङ्कमा खाता रहेछ साथीहरू, उहाँको प्रभु बैङ्कमा भएको खातामा तपाईँहरूले पैसा जम्मा गरिदिनु हो भने उहाँले पाउनुहुन्छ। नन्दमाया कार्की छ, खाता उहाँको रहेको छ 00102711549000900013। म फेरि रुजु गर्छु, दोहोऱ्याउँछु, नन्दमाया कार्की, NANDAMAYA Nanda, MAYA Maya, KARKI Karki. यो खाता नम्बर छ 00102271154900013, 0010 27 11 54 90 अनि फेरि अर्को 013। यो खाता नम्बर छ प्रभु बैङ्कमा। तपाईँहरूले कृपया सहयोग गरिदिनु होला। र तपाईँहरूको फोन नम्बर के छ सहयोग गर्नको लागि? फोन नम्बर पनि यहीँ रहेछ उहाँको, जसमा तपाईँले सहयोग गर्न सक्नुहुन्छ। यही हो फोन नम्बर 9849, कहाँनिर छ फोन नम्बर खोइ? उहाँलाई तपाईँले फोन गर्नको लागि 9849 027 602, 9849 027 602, यो फोन नम्बरमा फोन गरेर कृपया तपाईँहरूले उहाँलाई सहयोग गर्नुहोला। उहाँ यो ब्याङ्क खाता प्रभु ब्याङ्कको मैले खाता नम्बर दिएको छु, त्यसमा सहयोग गरेर उहाँको ज्यान बचाइदिनु भयो भने तपाईँ चारधाम तीर्थ गए बराबर तपाईँलाई भगवान्ले त्यति धर्म लाग्नेछ र तपाईँको कुल पुर्खाको पनि राम्रो हुनेछ। अब तपाईँले एकचोटि सहयोग, भविष्यमा तपाईँलाई सहयोग गर्ने, अहिले सहयोग गरेको हामी लगायत र यो जति पनि मिडियाकर्मी हुनुहुन्छ उहाँहरूलाई अलिकति आशीर्वाद पनि दिनुहोस् तपाईँलाई जसले सहयोग गर्यो।
हस् त, सरहरूलाई धेरै धेरै धन्यवाद।
अब आशीर्वाद तपाईँहरूलाई फलोस् फुलोस् आदि इत्यादि
राम्रो होस्।
सहयोग गर्नेहरूलाई भन्नु न हो, तपाईँ भनिदिनुहोस् ल,
सहयोग गर्नेहरूलाई।
यहाँ सरहरूलाई अब हामीलाई यो ओखलढुङ्गाको मान्छेलाई, टाढाको मान्छेलाई यहाँहरूले सहयोग गरेको हुनाले यो मिडियामा जति उपस्थित हुनुहुन्छ हाम्रो नन्दमाया कार्कीलाई बचाउनको यो अभियानको लागि लाग्नु भएको छ, यहाँहरूलाई हामीले भारी भारी धन्यवाद दिएर यहाँहरूलाई नन्दमाया कार्की नाम ए पुन्य गौतम ओ घर कहाँ पर्यो हजुर?
नामसहित भनिदिनुहोस् न कसले सहयोग गरे। म पुन्य गौतम हो, मेरो निजगढ।
निजगढ घर हुने पुन्य गौतम सरले पनि 10,000 रुपियाँ सहयोग गर्नु भएको हुनाले उहाँको मार्फतबाट उहाँले फैलाएको कुराबाट अरू सहयोग गरिदिने महानुभावहरूलाई सबैलाई नमस्कार गरेर हाम्रो आत्मादेखि हामीले चाहिँ के भने बाँच्न पाउने हुनाले हामी भावी सन्तानसम्म उहाँहरूलाई चाहिँ आशीर्वाद दिन चाहन्छौँ।
ल धन्यवाद सबै साथी।